सम्मेलनमा हार्दिक स्वागत गर्न चाहन्छु।
सङ्घ र प्रदेशको निर्वाचन आवश्यक छ, अपरिहार्य छ। त्यसका निम्ति संविधानले हामीलाई समय सीमा तोकेको छ, माघ 7 भित्र सक्नुपर्छ। यहाँको भूगोल, नेपालको भूगोल र त्यस भूगोलको वातावरण, त्यसले हामीलाई कसरी कुन समयमा निर्वाचन गर्नुपर्छ भन्ने पनि केही बाध्यकारी अवस्था सिर्जना गरेको छ। र ढिलो गरी नै मङ्सिर 10 र 21 का लागि प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको मिति तय भएर मनोनयन समेत भइसकेको छ। यस्तो अवस्थामा निर्वाचनको मिति सर्ने संवैधानिक, कानुनी, राजनैतिक, व्यवहारिक, नैतिक कुनै पनि हिसाबले सम्भावना छैन र त्यो हुनु हुँदैन, हुन सक्दैन। यसमा हामीले सजग गराउन खोजेको कुरो, कुनै पनि अभिव्यक्ति वा काम कारबाहीले निर्वाचन प्रतिको सन्देह, निश्चित समयमा निर्वाचन हुने कुरा प्रतिको सन्देह उत्पन्न हुने खालको अवस्था र परिस्थिति सिर्जना नहोस्, वातावरण नबनोस्। त्यसका निम्ति कुनै पनि काम कारबाही, कुनै पनि निर्णय, कुनै पनि फैसला वा कुनै पनि आदेश वा अभिव्यक्तिले जनतामा सन्देह पैदा हुने, संविधानको कार्यान्वयन त्यसको महत्त्वपूर्ण आधार भनेकै, प्रक्रिया भनेकै निर्वाचन, त्यसमा सन्देह पैदा हुने कुरा नहोस् भन्ने कुरा हो। त्यसर्थ निर्वाचन सर्दैन। निर्वाचन नै नसर्ने हुनाले त्यसपछि के गर्ने भन्ने कुरा जरुरी नै भएन।
अदालतले फेरि साँझतिर फेरि त्यही विषयलाई अघिल्लो पटक संयुक्त इजलासले गरेको निर्णयका विरुद्ध एकल इजलासले फेरि चाहिँ त्यही विषयलाई कन्टेम्प्ट अफ कोर्टको रूपमा र चाहिँ के भइरहेछ भनेर कारण देखाऊ आदेशको रूपमा भनेर जो गरियो त्यसले हाम्रो अरू कुरा केही पनि होइन। तपाईँले प्रेस विज्ञप्तिमा देखिहाल्नुभयो, केपीजीले अहिले व्याख्या गरि नै हाल्नुभयो, हाम्रो अरू कसैलाई केही आरोप होइन, तर त्यसले थोरै चिसो पस्ने जस्तो स्थिति भयो, हामीलाई चिसो पस्यो। यस्तो नहोस्, यस्तो हुनु हुँदैन, सबै सजग सतर्क हुनु पर्यो र निर्वाचन चाहिँ तोकिएकै मितिमा सम्पन्न हुनु पर्यो भन्ने कुराको अपिलको निम्ति यो पत्रकार भेटघाटको आयोजना गरिएको हो। नम्बर 1, यहाँ हामी सबै बडो प्रष्ट हुनुपर्ने कुरा के छ भनेर पनि म भन्न चाहन्छु भने निर्वाचनको प्रक्रिया त सुरु भइ नै सक्यो, खालि तिथिमिति घोषणा भएको मात्रै होइन। नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राजपा अरू सबै पार्टीहरू चाहिँ निर्वाचनको लागि तयार भएर अगाडि बढेको मात्रै होइन। निर्वाचन प्रयोजनको निम्ति भनेर जब बन्द सूची हामीले बुझाइयो सबै पार्टीहरूले, निर्वाचन प्रक्रिया सुरु भइ नै सक्यो औपचारिक ढङ्गले। र निर्वाचन प्रक्रिया सुरु भएकै हुनाले संविधानको मर्म अनुसार सदन संसद चाहिँ स्थगित भएर सभामुखले वास्तवमा स्थगित भन्नुभएको छ। संसद छैन, अहिले करिब करिब भङ्गको स्थितिमा छ। यद्यपि निर्वाचन यताउता हुने हो भने त यसको आयु त माघ 7 गतेसम्म हो। यदि कसैले कतैबाट निर्वाचनको यो प्रक्रियामा व्यवधान खडा गर्न खोज्दा त संसद त माघ 7 गतेसम्म छ भन्ने कुरालाई पनि हामी सबैले हेक्का राख्नुपर्छ भन्ने पनि हामीले ठानेका छौँ।